कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एल पी शर्मा। दर्शक महानुभाव, आउँदो फागुन महिना नेपालमा निकै ठुला ठुला अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदैछ। फागुनको 3 देखि 7 सम्म त विश्व सामाजिक मञ्चको 16औं संस्करण काठमाडौँमा हुँदैछ, जहाँ 50,000 भन्दा बेसी अतिथिहरू र आगन्तुकहरूको उपस्थिति हुँदैछ। त्यो बृहद व्यापक छलफल गरिसकेर विभिन्न क्षेत्र र विभिन्न विधाहरूमा चाहिँ त्यसमा निर्णय गर्ने र त्यसको डेक्लरेसन हुने भन्ने कुराहरू छ। र यो सहभागिता जनाउँदै गरेका हाम्रा अतिथिहरू काठमाडौँ छोडेर बाहिर पनि जाँदै हुनुहुन्छ। यो एउटा निकै महत्त्वपूर्ण एउटा सभा सम्मेलन भनौँ, उहाँहरूले मञ्च भन्नुहुन्छ, सभा सम्मेलन भन्न चाहिँ मन पराउनुहुन्न, तर पनि जे होस् एउटा शिखर बैठक जस्तो एउटा छ। अब अर्को फागुनको 27 देखि 29 सम्म त अन्तर्राष्ट्रिय रूपमा निकै महत्त्वपूर्ण अर्को लुम्बिनी प्रदेश सरकारको आयोजनामा, सङ्घीय सरकार र लुम्बिनी प्रदेश सरकारको संयुक्त आयोजना नै भनौँ, त्यसमा हाम्रो एक विशिष्ट सम्मेलन हुँदैछ लिडर्स एन्ड लाउरेट्सहरूको, जहाँ यो नोबेल पुरस्कार विजेता 9 जना नोबेल पुरस्कार विजेता सहितका 120 भन्दा बढी राष्ट्रका प्रतिनिधिहरू, 200 भन्दा बढी राष्ट्र राष्ट्रियतालाई प्रतिनिधित्व गर्ने संस्थाहरूको सहभागिता हुँदैछ। त्यस्तै अर्को वैशाखमा त लगानी सम्मेलन नै हुँदैछ। यस हिसाबले हेर्दा नेपालप्रति अन्तर्राष्ट्रिय समुदायहरूको र संस्थाहरूको चासो र आगमन चाहिँ नि निकै बढ्दै गएको अवस्थामा हामी बरु नेपालीहरू बरु नेपालमा केही छैन, केही छैन, केही हुँदैन भन्दै भन्दै एउटा सङ्कथन, एउटा भाष्य बनाउँदै हिँड्दै गर्दैछौँ। अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान नेपालमा तानिँदैछ। अब यो यसको अन्तरै के हो, के कारण अन्तर्राष्ट्रिय नियोग निकायहरूले नेपालमा ध्यान दिँदैछन् अनि हामी जे बरु आफूलाई नेपाललाई गाली गर्दै कमजोर छ भन्दै भन्दै किन हिँडिरहेका छौँ? आज यसको अन्तरेमा जान्छौँ र यसको सेरोफेरोमा रहेर हामीले अन्तर्संवाद प्रारम्भ गर्नका लागि एक खास एक विशिष्ट अतिथि गोपाल झालाई हामीले पाएका छौँ। आज उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिकै स्वागत गरौँ। स्वागत छ गोपाल सर यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब सर, हाम्रो अन्तर्संवादको ढोका त यसैबाट खोलौँ। थोरै त मैले यसो ओपनिङमा बताएँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको निकै ध्यान नेपालमा चाहिँ खिचिएको जस्तो लाग्यो। निकै ठुला ठुला यो समिटहरू चाहिँ यहाँ हुँदैछन्। यो विश्व सामाजिक मञ्चको बैठक पनि निकै विशाल छ होइन, अब त्यस्तै लिडर्स एन्ड लौरेट्सको पनि छ होइन। अन्तर्राष्ट्रिय संस्थाहरूको नेपालमा ध्यान खिचिनुमा सरले चाहिँ नि के देख्नुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त राजनीतिक स्थिरताले एउटा ठुलो संवाद सन्देश चाहिँ दिँदो रहेछ, दिन्छ।
दिन्छ।
राजनीतिक स्थिरता भइसकेपछि मात्रै के हुन्छ भने अन्तर्राष्ट्रिय सङ्घ अस्थिर अवस्थामा पनि ध्यान आकृष्ट भएकै हुन्छ। त्यो एउटा अर्कै प्रकारको हुन्छ, त्यो अर्कै विषय हो।
त्यो अर्को विषय भयो फेरि।
तर यत्रो ठुलो सामाजिक सङ्घ संस्थाहरूले नेपालमा आएर एउटा सम्मेलन गर्नु त्यो भनेको आफैमा एउटा अभूतपूर्व उपलब्धि भन्नुपर्छ समाजका अभियन्ताहरूको लागि पनि, र जुन सरकार जसले स्थिरताको सन्देश दिएको छ त्यो सरकारलाई पनि यसको लागि जस दिनुपर्छ। दोस्रो पक्ष जियोपोलिटिक्सको कुरा हुन्छ। भारत र चीनको बिचमा हामी एउटा सानो देश भूगोलमा उनीहरूको तुलनामा, त्यसकारण के छ भू राजनीतिक दृष्टिकोणले पनि अत्यन्तै संवेदनशील यो देश हो यो, होइन? एकातिर साम्यवादी एउटा प्रणालीबाट चलिरहेको ठुलो देश, सुपर पावर त्यो पनि, र एउटा प्योर डेमोक्रेटिक प्रणालीलाई जुन छ नि अँगालेर ऊ पनि आफ्नो सुपर पावरको रूपमा जुन छ नि एउटा उदीयमान राष्ट्रको रूपमा अगाडि बढ्न लागेको भारत, दुवै देशको बिचमा भनेको दुइटै कन्ट्राडिक्टरी छ।
हो हो
राज्य सत्ताको जुन प्रणाली छ भलै दुवै आफ्नो तरिकाबाट विकास गरिरहेका छन्, होइन?
हो हो हो
त्यो पनि यथार्थ हो। त्यस्तो अवस्थामा नेपाल आफैमा एउटा संवेदनशील राष्ट्र चाहिँ रहँदै आएको हो र हो पनि। र यस्तो ठाउँबाट यदि विश्व समुदायले दिने कुनै सन्देश यदि हुन्छ भने त्यसको महत्त्व राख्दछ।
हो,
त्यसकारण पनि मलाई लाग्छ कि अहिले विश्व सामाजिक जुन एउटा फोरम मञ्च जुन छ नि, जो ब्राजिलमा उनीहरूले 2001मा गरेकोबाट सुरु गरेको, त्यसपछि केही 2004मा मुम्बईमा भएको र झन्डै 2 दशकपछि तपाईँको कुनै पनि एसियन कन्ट्रीमा
मञ्च एकबाट सुरु गरे, मुम्बईमा नभइराखेको अवस्थामा।
नभएको अवस्थामा नेपालमा हुनु भनेको यसले एउटा विश्व समुदायमा एउटा ठुलै सन्देश दिएको भनेको जस्तो मलाई लाग्छ। र त्यसकारण पनि यो अति महत्त्वपूर्ण एउटा घटना मान्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
हो हो। अब यो कार्यक्रम विश्व सामाजिक मञ्च नेपाल आयोजक समिति जहाँ 350-400 व्यक्तिहरूको छ, त्यसमा अध्यक्ष कोही हुँदो रहन्छ, महासचिव अध्यक्ष कोही हुँदैन, सबै सदस्य हुन्छन् भन्ने कुरा आयो। र मान्छेहरूको आगमन अहिलेदेखि नै सुरु भइसक्यो होइन। उनीहरूको कहाँ फेरि होटलहरूमा बस्ने ओर्ने चाहिँ उहाँहरूले होटल मात्रै देखाइदिने अनि होटलमा बस्ने ओर्ने पे गर्ने सबै उहाँहरू आफै सहभागीहरूले गर्ने। बजेट होटल उहाँहरूले खोज्नुहुन्छ, ठुला स्टार होटल होइन। अब यो हिसाबले गर्दाखेरि अब कति भने 200 भन्दा बढी सङ्घ संस्थाहरूबाट निकायबाट हरेक विषयमा हामीले छलफल गर्ने, त्यो गर्ने, नेपालबाट बाहिर पनि जाने, यहाँ चितलाङ जाने भन्ने कार्यक्रम रहेछ। उहाँहरूसँग मैले कुरा गरेको थिएँ। चितलाङ जाने, चितलाङ गएर होमस्टेमा बस्ने, नेपाल र नेपालीहरूलाई नजिकबाट चाहिँ निहाल्ने, त्यहाँको भौगोलिक वातावरण पर्यावरण यतै जति पनि छ क्लाइमेट, यो सबैलाई लिएर जाने भन्छ। नेपालले को लागि त निकै राम्रो भयो नि त सर भन्ने चाहिँ मलाई लागेको के सर होइन। अब यो त एक्सपोजर त नेपालले त राम्रो पो पाउने भयो त यसमा त होइन। त्यसकारण अब मलाई लाग्छ कि विश्वको ध्यान यतातिर नेपालतर्फ खिचिराखेको अवस्थामा हामी नेपालीहरू नेपाललाई गाली गर्दै हिँड्छौँ कि यो बडा दुःखदायी कुरा लाग्छ। नेपालमा केही हुँदैन, यस्तो हुँदैन, त्यस्तो हुँदैन, हाम्रो भाष्य यस्तै छ।
यसमा थोरै मैले भनिराख्दाखेरि कस्तो छ भने नेपाल स्वयं पनि सामाजिक न्यायको लागि हामी विविध एकदमै यो हाम्रो जुन भौगोलिक एउटा सानो भूगोलमा पनि एकदम विविधता छ नि त।
छ छ छ।
र योभन्दा पहिलाको जुन एउटा प्रणाली थियो हैन, त्यो प्रणालीलाई भत्काएर अहिलेको जुन छ नि हामी फेडरल डेमोक्रेटिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन छ नि एउटा प्रणालीमा हामी प्रवेश गरेका छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रवेश गर्यो,
र सुखद पक्ष यो पनि हो कि हामीले यही प्रणाली अन्तर्गत दुईवटा इलेक्सन पनि जुन छ नि निर्वाचन पनि सफल रूपमा चाहिँ गरेर यहाँसम्म आएका छौँ।
सम्पन्न गर्यो, यसमा
एउटा कुरा भनेको यो प्रणालीप्रति आम जनसमुदायको एउटा के छ भने आस्थालाई यसले प्रतिबिम्बित के गर्छ भने यो प्रणालीले हामीलाई हाम्रो न्यायिक सामाजिक जुन एउटा जुन न्याय छ नि, सामाजिक समानता छ नि, र इन्क्लुजन भन्छौँ नि हामी हैन, सोसल इन्क्लुजनको कुरामा यो संस्था यो प्रणाली अन्तर्गत हामी प्राप्त गर्न सक्छौँ।
सोसल इन्क्लुजन
र त्यो भनेको धेरै महत्त्वपूर्ण कुरा हो एउटा व्यक्तिको लागि पनि एउटा समाजको लागि कि यो समाजमा कति न्यायोचित तरिकाले यो समाज चाहिँ अगाडि बढिरहेको छ। यसमा अत्यन्तै तल्लो लेभलमा रहेको जुन छ नि एउटा समुदाय छ जसको उपस्थिति राज्य सञ्चालनमा अत्यन्तै कमजोर छ वा छैन, त्यसको लागि पनि एउटा बाटो चाहिँ अब तयार चाहिँ भइसकेको छ र यो सुरुवात पनि भइसकेको हो हैन। समावेशिताको आधारमा चाहिँ राज्य प्रणालीहरूमा तपाईँको के छ भर्ना हुनु, लोकसेवा हुनु अथवा के अरे प्रहरीमा, आर्मीमा हैन, यो सबै ठाउँमा यसरी चाहिँ हुनु भनेको यसको सुरुवात चाहिँ भइसकेको हो। नेपालले यो एउटा मेसेज राम्रो दिएको हो नि त विश्व समुदायलाई।
यो मेसेज राम्रो
त्यसकारण पनि अब यो समाजसँग विश्व सामाजिक फोरम जुन छ नि, मञ्च जुन छ नि, आखिर समाजको लागि समाजमा न्यायको लागि लड्ने एउटा संस्था त हो हैन, विश्वैभरि हैन।
हो।
त्यसकारण के छ भने त्यो के अरे कोणले पनि यो चाहिँ मञ्चको जुन छ नि एउटा यो यत्रो ठुलो एउटा के अरे सम्मेलन हुनु भनेको त्यसले धेरै ठुलो मेसेज लिन्छ पनि र दिनेछ पनि विश्व समुदायलाई कि नेपालमा कि न्याय प्रणालीको जुन छ नि एउटा सामाजिक न्यायको यसरी यिनीहरू अगाडि बढिरहेका छन्।
दिनेछ हो
अब तपाईँले भन्नुभयो कि अब चितलाङसम्म जाने अथवा कुनै ग्रामीण इलाकामा जाने, क्षेत्रमा जाने भनेको त्यो पनि महत्त्व राख्दछ, किनभने हामी सहर केन्द्रित सबै कुराहरू चाहिँ के छ भने सम्पूर्ण सुविधाहरू सहरमै केन्द्रित गर्ने एउटा जुन मानसिकताबाट, मनोविज्ञानबाट जुन अहिले हामी गुज्रिरहेका छौँ नि, सहरीकरण भन्छौँ नि, जेमा पनि गाउँको पनि सहरीकरण, त म त्यसको अलिकति विपक्षमा उभिन्छु।
हो हो, त्यहाँबाट बाहिर निस्केर अझै त्यो
गाउँको पनि सहरीकरण कसरी किन गर्ने, आवश्यकता छैन, होइन?
गाउँलाई सहर बनाउने होइन, सहरलाई गाउँ बनाउनु
सहरलाई गाउँ पनि अथवा के छ भने गाउँमा पनि सहर जतिको सुविधाहरू दियौँ भने त के हुन्छ भने मानिसहरू त्यहाँ सहरमा पनि जस्तै सुविधाहरू यदि गाउँमा प्राप्त भयो भने गाउँबाट मानिसहरू सहरमा चाहिँ आउँदैनन् र एकै ठाउँमा त्यो सम्पूर्ण सुविधाहरू दिनै पर्ने राज्यप्रति प्रेसर बन्दैन, दबाब बन्दैन।
हो।
एक ठाउँमा जनसङ्ख्या चाहिँ विस्फोट हुने, खानेपानी चाहिँ घर घरमा पुर्याउन नसक्ने, अन्य सुविधाहरू पुर्याउन नसक्ने, बाटोघाटो पुर्याउन नसक्ने, स्वास्थ्यको सेवा पनि दिन नसक्ने, हैन?
हो
एक ठाउँमा जनसङ्ख्याको चाप चाहिँ बढ्ने, अर्को ठाउँमा जनसङ्ख्याको के हुन्छ भने त्यहाँबाट पलायन, मतलब घर हुने तर मानिस चाहिँ नहुने, हैन?
नो।
त्यसकारण पनि के छ, यस्तो यो जुन छ नि असन्तुलित जुन एउटा अवस्था सिर्जना भइरहेको जुन छ नि, त्यसकारण पनि मानिसहरूलाई यसले सङ्केत एउटा के दिनेछ भने कि गाउँमा पनि तपाईँ राम्रोसँग, शान्तिसँग, सुखीसँग बस्न सक्नुहुन्छ भन्ने यसले एउटा सन्देश दिन्छ कि भन्ने मलाई त्यस्तो लाग्छ, हैन?
त्यो हो सर, ठिक ठिक भन्नुभयो।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने साथीभाइहरूसँग कुरा गर्दा धेरै यो चाहिँ जीविकोपार्जन क्या लाइभलीहुड मान्छेहरूको कस्तो छ मैले धेरै नजिकबाटै हेर्ने गर्छु। काम गरेर खानेहरूको लागि नेपाल त एकदमै राम्रो, सजिलो, डुइङ बिजनेस पनि राम्रो, सजिलोसँग हुन सक्ने, दक्षिण एसियामै सजिलोसँग काम गरेर खान सकिने देश हो नेपाल भनेर आम मान्छेले भन्ने गर्छन्। देखि पनि रहेको छु, काम गर्नेहरूको लागि यहाँ चान्स छ, बोलेर हिँड्ने कुरा मात्रै गर्नेहरूलाई छैन, काम गर्नेहरूलाई यहाँ छ, गर्न चाहनेहरूलाई छ। चाहे 10,000 लगानी गरून्, 20,000 गरून्, यो गरून्, त्यो गरून्, त्यो, तर हामी चाहिँ आम हाम्रो चाहिँ बुझाइ के छ भने नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन, देशैलाई गाली गरिरहेछौँ हुन्छौँ हामीले त। बिचरा हामी यो यति सुन्दर देश छ, अन्तर्राष्ट्रिय निकायको ध्यान यहाँ आकृष्ट भइरहेछ, यति ठुला ठुला समिटहरू चाहिँ नेपालमा गर्नुपर्छ, नेपालमा भनिरहेको बेलामा चाहिँ हामीले देशैलाई गाली गरेर बसिराखेका छौँ। यो त भएन नि भन्ने चाहिँ लाग्छ कि यो वास्तवमा नेपालीहरूले चाहिँ नेपाललाई पहिचान गर्न नसक्नु के कारण हो सर?
एउटा तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो कि बाहिरबाट आएका नागरिकहरूको लागि, अन्य कुनै देशको नामै नलिउँ, उनीहरूको लागि चाहिँ यो देश चाहिँ उर्वर हुने,
उर्वर भूमि
अनि हाम्रो आफ्नै नेपालीहरूको लागि चाहिँ यो उर्वर नहुने, बन्जर हुने, केही पनि नहुने, बन्जर मरुभूमि भन्ने यो भाष्य निर्माणमा मलाई लाग्छ कि त्यसमा समाज स्वयं दोषी हो।
नहुने, बन्जर मरुभूमि हुने
एउटा कुरा कहिलेकाहीँ के हुन्छ भने हामीले तितो कुरा बोल्नुपर्छ।
बढ्नु
अब म उदाहरणको लागि एउटा भन्छु तपाईँको कि फेरि अहिले रसियन आर्मीमा नेपालीहरू छन्।
हो, त्यो प्रसङ्ग पनि मलाई सम्झना आउँछ।
एउटा प्रसङ्ग म तपाईँलाई जोडेर भन्न चाहन्छु, रसियन आर्मीमा सबलाई थाहा छ, त्यसमा जाने व्यक्तिहरूको पढाइ लेखाइको स्तर हेर्नुहोस्, कोही एसएलसी पास हुन्छ, कोही बिए पास हुन्छ, कोही के हुन्छ, तर पढे लेखेकै जुन छ नि, पढाइ लेखा नै छन् भन्ने देखिन्छ उनीहरूको बोली वचनबाट, अब प्रस्तुतिबाट, कहिलेकाहीँ अन्तर्वार्ता।
हो हो पढा लेखा छन्, केही न केही
र त्यस्ता व्यक्तिहरूको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि पनि त्यति ज्ञान त भएको हुनुपर्ने हो कि रुसमा नेपाली नागरिकले भर्ना हुनु भनेको यो अवैधानिक हो, इलिगल हो र यो सहज पनि होइन, असहज बाटो, कठिन बाटो प्रयोग गरेरै कुनै कुनै व्यक्ति त्यहाँ के छ भने त्यसमा भर्ना भएका हुन्छन्।
अब इलिगल
भलै त्यसमा पैसाको लोभ चाहिँ अलिकति ठुलो चाहिँ एउटा चलखेल देखाइएको हुन्छ, तर त्यति त ज्ञान भएका नागरिकहरू हुन् नि त।
देखाइएको छ।
जानी जानी कोही व्यक्ति यदि गल्ती हाम फाल्न खोज्छ भने अब त्यसपछि तपाईँ कसलाई दोष दिइहाल्नुहुन्छ भने सरकारलाई, कि परराष्ट्र मन्त्रीले के हेरेर बसिराखेका छ, सरकारले के गरिराखेका छ भनेर।
हाम फाल्न खोज्छ भने सरकारलाई दोष हो। बस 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 बस
मानव हाम्रै परिवारको कुनै व्यक्ति म अब फलानु ठाउँमा जाँदैछु, आर्मीमा भर्ना हुँदा जाँदैछु भने मेरो सबैभन्दा दायित्व के हुन्छ भने मैले बताउने हो कि त्यो आर्मीमा अथवा त्यो देशमा जाने भनेको बाटो लिगल हो कि इलिगल हो भन्ने कुरा त्यति ज्ञान त छ मेरो बुझाइमा सबैलाई। तर त्यसकारण के छ भने एउटा त समाजमा त्यो परिवारकै व्यक्तिहरू दोषी हुने भए सबैभन्दा पहिला।
हो, त्यो सही
दोस्रो कुरा के हुन्छ भने मानव गइहाल्यो त्यसमा पनि एउटा त गल्ती त गरिहाल्यो, हो कि होइन?
गइहाल्यो। अँ अँ गऱ्यो।
त गल्ती गरिसकेपछिका के हुन्छ भने राज्यले त आफ्नो तरिकाले त्यसको जुन छ नि निराकरण गर्ने, त्यसबाट निकाल्ने, आफ्नो जनताले सुरक्षित तरिकाले निकाल्ने भनेको त त्यो रेस्क्यु गर्ने, त्यो भनेको अत्यन्तै त्यसको लागि त के छ भने जुन छ नि एकदमै स्किलफुल कुटनीतिको आवश्यकता पर्छ, हेर्नुहोस् होइन है।
अँ अँ रेस्क्यु गर्ने। हो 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 हो।
त्यसकारण के हुन्छ भने यो दुइटै पक्षलाई एक ठाउँमा राख्दाखेरि के हुन्छ भने कि को गल्ती सबैभन्दा पहिले त त्यही होइन, एक त व्यक्ति घरबाटै सुरु भएको हो।
अँ अँ गल्ती घरबाट सुरु भएको छ, घरबाट सुरु भएको छ।
दोस्रो म तपाईँलाई अर्को जानकारी म अलिकति भन्न चाहेँ कि यदि कोही व्यक्ति विदेश गएको छैन भन्ने त्यो समाजमै उसलाई हेर्ने दृष्टिकोण नै अर्कै हुँदो रहेछ भनेको त हिजो मात्र एक ठाउँमा मैले चर्चै चलिरहेको थियो, त्यो भनौँ न एकजना यो अलिकति पूर्वी नेपालको जिल्लाको कुराहरू भइरहेको थियो कि विदेश गएका छैनन् भन्ने त अब समाजमा तिमी के गरेर बसिराख्या भन्ने समाजले भन्ने, बाआमाले भन्ने, अथवा जुन छ नि तिमी जाउन भनेको जबरजस्ती।
अँ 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 जाऊ न तिमी भन्ने अँ अँ
तर त्यही रहेको सम्भावनाहरूलाई जुन छ नि अलिकति राम्रोसँग बस्यो भने, त्यही खेतीपाती गर्यो भने उसले यहाँ कमसेकम आफ्नो आय आर्जन चाहिँ गर्न सक्छ, जसले उसले शान्तिसँग खुसीका साथ आफ्नो परिवारसँग यहाँ चाहिँ बस्न सक्छ भन्ने।
अँ हो हो
अर्को उदाहरण तपाईँको अहिले भर्खरै तपाईँले नोटिस गर्नुभयो होला, जुम्लाका किसानहरूले यसपटक 65 करोडको सुन्तला मात्रै बेचेका छन्।
हो। यता धनकुटामा पनि छ।
अब धनकुटाको पनि म त अब जुम्लाको 65 करोड, जुम्ला मैले यसकारण मैले उदाहरण दिएँ तपाईँलाई कि कुनै जमानामा हुम्ला जुम्ला जानु भनेको मान्छेलाई त्यो कसैले सजाइदिएको जस्तो हुन्थ्यो होइन।
अँ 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 हुन्थ्यो।
अहिले एउटा बाटो मात्रै, भलै त्यसमा अहिले सुधारको आवश्यकता छ त्यो बाटोको होइन कर्णालीमा, तर त्यो के भन्न खोज्यो भने तपाईँले एउटा बाटो मात्रै राम्रो बन्दाखेरि त के हुन्छ भने यतिका सम्भावनाहरू चाहिँ देखिन्छ, बन्दो रहेछ यो देशमा।
हो
तपाईँ एउटा जिल्लामा एउटा फल मात्र बेचेर, एक प्रकारको फल बेचेर 65 करोड रुपियाँ तपाईँ भित्राउनुहुन्छ जिल्लामा भन्ने, त्यो जिल्लावासीहरूको जुन छ नि जीवनस्तरमा कुन प्रकारको, कुन स्तरको जुन छ नि के अरे क्वालिटीमा परिवर्तन हुन्छ भन्ने कुरा पनि उदाहरण यही देशमा छ।
हो हो बस बस अन्त जानु पर्यो।
अन्त जानै पर्दैन, अन्त जानु पर्दैन, अन्तको उदाहरण पनि लिनु पर्दैन।
अँ अँ अँ
त्यसकारण यति सम्भावनै सम्भावना भएको देशमा हेर्नुहोस् होइन, अनि एउटा भाष्य जुन निर्माण गरिएको छ नि कि देशमा केही पनि छैन, केही पनि हुँदैन होइन, होइन सम्भावनै छैन, त्यो भनेको मलाई त लाग्छ त्यो अर्ध सत्य भन्दाखेरि चाहिँ हुन्छ।
अँ केही पनि हुँदैन। केही पनि फल्दैन, केही पनि हुँदैन, सम्भावनै छैन। अँ
तपाईँले एकैचोटि 1 लाख रुपियाँको चाहिँ स्यालेरी दिने ठाउँ चाहिँ नहोला, तर 35,000, 40,000, 50,000सम्म स्यालेरी दिने जुन छ तलब दिने यो सङ्घ संस्थाहरू अथवा जुन छ नि के भन्छ कर्पोरेट हाउसहरू यही देशमा पनि छन्, जहाँ सुखी तरिका आफ्नो परिवारको साथमा तपाईँ आफ्नो जीवन चाहिँ यापन गर्न सक्नुहुन्छ र बच्चालाई कमसेकम सरकारी राम्रो सरकारी स्कुलमा पढाउन सक्नुहुन्छ होइन, सरकारी अस्पतालमा इलाज लिन सक्नुहुन्छ होइन।
अँ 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 हो हो सही।
त्यतिसम्मको सम्भावना त नभएको त भन्न मिल्दैन, यो चाहिँ गलत हुन्छ।
मिल्दैन मिल्दैन, त्यो गलत हो। अब सर एउटा चाहिँ अब सर निकै महत्त्वपूर्ण कुरा त्यो प्रसङ्गमा निकाल्नुभयो होइन, रसियन सेनामा जान्छन्, उतापट्टि इराकमा नजाऊ भन्दा इराकमा गइराखेका हुन्छन्, अर्को चाहिँ यो यो मुलुकमा प्रवेश नगर्नु है भनेर भन्दाखेरि पनि ठिक छ, सरकारले निकै प्रयास गरिसक्दाखेरि पनि रसियन सेनामा भर्ना लिइराखेका छ, उताबाट चाहिँ हाम्रा नेपालीहरूलाई पठाइदेऊ भन्दा पनि खासै पठाइरहेको छैन होइन कुटनैतिक रूपमा। र पनि चाहिँ अब भिरमा गएर आफूले चाहिँ हाम फाल्न खोज्छ, दोष जति सरकारलाई दिन त मिलेन नि यो त होइन, कमसेकम आफैले पनि बुझ्नु पर्थ्यो त्यहाँ जाने कि नजाने। अब त्यो चाहिँ नगर्दा पनि सरकारले सोधेर गए पनि नसोधेर गए पनि, अनुमति लिएर गए पनि नलिएर गए पनि, गएर फसिसकेपछि रेस्क्यु गर्नुपर्छ भनेर त सरकारले गरेको हो नि त होइन। हमासमा गएर कमसेकम नेपाली आफूले विमान चार्टर गरेर परराष्ट्र मन्त्री स्वयं गएर चाहिँ नेपालीहरूलाई ल्याएको होइन, होइन?
सही कुरा हो, यो सत्य हो।
त्यो त चाहिँ नेपाल चुकेको त त्यो मामलामा त छैन नि होइन।
छैन, छैन,
आफू जाँदाखेरि अनुमति नलिएर जाने, नजाऊ भन्ने ठाउँ जाने, त्यहाँ गएर फस्ने, अनि दोष चाहिँ सरकारलाई दिन पनि मिलेन कि होइन। त्यो एकदम चाहिँ सही कुरा सरले उठाउनु भएको हो। त्यसकारण यसमा कहीँ कतैबाट गल्ती भएको छ भने घरबाटै गल्ती सुरु भएको छ एक। अब अर्को कुरा सरले चाहिँ महत्त्वपूर्ण उठाउनु भएको, नेपालमा चाहिँ मैले खुसी लाग्छ सरले भन्नुभयो त्यहाँ जुम्लाको सुन्तलाको कुरा गर्नुभयो, मैले सुनिराखेको थिएँ दोलखामा हाते कागज बनाउने उद्योग एउटा छ, त्यो थुप्रो छ, 18-20 करोडको उनीहरूले कागज बाहिर पनि सप्लाई गर्छन्। तर उनीहरूले केमा पर्यो भनेदेखि जनशक्ति एउटा त्यसमा काम गर्ने चाहिँ नि लेबर फोर्स छैन, मान्छे छैन। आउनुहोस्, हामीले काम सिकाउँछौँ, सिकाएपछि चाहिँ नि सिकाउँदाको अवधिमा पनि तलब दिन्छौँ, सिकाएपछि यहीँ काम गर्नुहोला भन्ने अवस्थामा मान्छेले त्यहाँ दाङबाट गएका मान्छेहरूले वहाँ गएर त्यहाँ गएर काम गर्दाखेरि काम सिकेर गर्दा उनीहरूको दैनिक कमाइ कति भने 1200 1500 1200 1500। ल हेर्नुहोस्, नेपालीहरू छैनन् त्यहाँ काम गर्न नपाएर बाहिरबाट लिएर काम गरिरहेछ। अरू सबै ठिक छ, मार्केट पनि छ, बाहिर पनि सप्लाई गर्न खोज्यौँ, पेपर चाहिँ नि जुन बन्छ अहिले त्यसको मार्केट पनि छ, तर के छ, काम गर्ने यहाँ संलग्न हुने लेबर त्यो मान्छे श्रमिक पाइँदैन। अवस्था यस्तो छ होइन नेपालमा। सरले अघि भन्नुभयो भने बाहिरबाट विदेशबाट आएर चाहिँ यहाँबाट लाखौँ लाख चाहिँ कमाएर लिएर जाने, हामी बाहिर गएर चाहिँ रसियन सेनामा गएर फस्ने, इराकमा गएर फस्ने, कहाँ गएर फस्ने। त्यसकारण योबाट चाहिँ यो भाष्य, यो सोच र यो विचारबाट माथि उठ्नु पर्यो भन्ने चाहिँ नि आइराखेको छ। सरले निकै राम्रो सन्दर्भमा यो चाहिँ निकाल्नुभयो। अब हामी जाउँ सर, यो लिडर्स एन्ड लरेटहरूको सम्मेलन हुँदैछ फागुन 27 देखि 29 सम्म। यो पनि भयानक महत्त्वपूर्ण छ। 9-9 जना चाहिँ नोबेल पुरस्कार विजेताहरू यहाँ आउँदैछन्। सत्यार्थी समेत इन्डिया 2014मा जसले नोबेल पुरस्कार पाउनुभयो इन्डियाबाट, सत्यार्थी, उहाँ पनि आउँदै हुनुहुन्छ। यसको महत्त्व नेपालले प्राप्त गर्न सक्ने विषय र विश्वलाई दिन सक्ने विषयलाई सरले कसरी हेर्नुभयो?
यो पनि धन्यवाद। यो 9वटा शान्ति पुरस्कार, नोबेल शान्ति पुरस्कार प्राप्तकर्ताहरूले जुन छ नि, यो जुन छ नि विद्वानहरूले, त्यसमा रसायनशास्त्रीहरू पनि हेर्नुहोस् होइन, एरी वार्सल हुनुहुन्छ रसायनशास्त्रको, सायद 2015 कि 15मा उहाँले पाउनु भएको, त्यो डेट चाहिँ एक्ज्याक्ट भएन, तर म रसायनशास्त्रको विद्यार्थी भएकोले म त्यसमा अलिकति मेरो अलिकति ध्यान चाहिँ आकृष्ट हुन्छ।
नोबेल शान्ति हो छन् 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 हो पाउनु भएको। अलिअलि बढी चासो राख्नु।
अनि त्यसकारण पनि हेर्नुहोस् कि 9-9वटा तपाईँको नोबेल पुरस्कार विजेता जुन विद्वानहरू, जुन विश्व समुदायलाई दिएका अति महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूको पनि उपस्थितिले अति महत्त्वपूर्ण, त्यो साधारण त्यो नोबेल पुरस्कार कसैको लागि जुन छ नि त्यो सामान्य हुँदै होइन त्यो, होइन, त्यो असामान्य भन्दा पनि असामान्य जुन छ नि 9-9जनाको उपस्थिति भनेको यसले धेरै ठुलो सङ्केत, त्यो पनि कुन ठाउँबाट, जहाँ भगवान् बुद्धको जुन छ नि जन्मस्थल होइन, त्यो जहाँबाट शान्तिको सन्देश भनेको त्यो जान बित्तिकै शान्ति भन्नेको जुन शब्द पहिलो आउँदो रहेछ, चाहे मस्तिष्कमा होस् चाहे त्यो तपाईँ चाहिँ अथवा होइन शान्तिको।
उपस्थिति हो, त्यो त सामान्य होइन नि, त्यो त होइन होइन होइन। 9-9 जनाको उपस्थिति त्यहाँ। जन्मस्थल आउँछ आउँछ। लुम्बिनी भन्ने बित्तिकै शान्तिको कुरो आइहाल्यो।
त्यसकारण के छ भने त्यो ठाउँबाट पनि यस्तो जुन छ नि एउटा सन्देश दिनु आफैमा धेरै ठुलो मेसेज सरकारको पक्षमा बढी हुन्छ, किनभने त्यसले अर्को मेसेज के दिन्छ, एउटा सन्देश दिन्छ कि देशमा शान्ति छ, शान्ति छ।
छ
र यसले एउटा त्यो पक्ष भयो।
यो एउटा त्यो पक्ष हो।
सांस्कृतिक पक्ष फेरि यसको आफ्नै छ। अब हामी धेरै भनिराखेका हुन्छ Buddha was born in Nepal, Buddha was born in Nepal भनेको एउटा, अब यो भाष्य भनि नै राख्नु पर्दैन, यो वास्तवमा जरुरी नै छैन होइन।
त्यो जरुरी छैन, जरुरी छैन।
त्यसकारण पनि यो पनि एउटा महत्त्व पक्ष हो। दोस्रो भनेको तेस्रो पक्ष मलाई के लाग्छ भने कि जस्तो तपाईँले भर्खरै अयोध्यामा भगवान् रामको जुन प्राण प्रतिष्ठा हुँदाखेरिको जुन एउटा अत्यन्तै भव्यताको साथ जुन छ नि विश्वभरि भव्यतम तरिकाले जुन तरङ्गित भयो, विश्वका हिन्दूहरू अथवा नन हिन्दूहरू पनि तरङ्गित भए त्यो परिघटनाबाट।
भव्यतम तरिकाले
यसो हेर्दाखेरि त होइन कि त्यो बोल्नै सकेन र त्यो आस्था भनेको त्यसकारण त्यो अयोध्या हिजो जुन अवस्थामा थियो त्योभन्दा धेरै नेक्स्ट लेभलमा अयोध्या गइसकेको भन्ने पनि एउटा अवस्था सिर्जना भयो नि त।
कोही बोल्नै सकेन नि।
त्यसकारण यस्ता जुन अहिले लुम्बिनीको कुरा गर्दाखेरि यस्ता जुन व्यक्तित्वहरू, गणमान्य व्यक्तित्वहरूलाई हामीले ल्याएर समय समयमा यस्तो ठाउँमा पवित्र स्थलमा जुन छ नि सभा सम्मेलनहरू अथवा उहाँको प्रवचनहरू मात्रै सुन्न पाउँदाखेरि के हुन्छ भने त्यो ठाउँको महत्त्व त अझै के हुन्छ भने नेक्स्ट लेभलमा जान्छ होइन, मलाई त्यस्तो लाग्छ।
सुन्न पाउँदा पनि।
त्यसकारण त्यो हाम्रो यति एउटा ठुलो धरोहर हो लुम्बिनी, हैन, जसलाई हामीले के छ भने हामीले दिने सम्मान, अब हामीले राज्यबाट दिने, व्यक्तिबाट दिने अथवा समाजबाट दिने सम्मानहरू कस्तो हुन्छ भने हामीले यसलाई नेक्स्ट लेभलमा लाने त्यतातिर ध्यान केन्द्रित गऱ्यौँ भने लुम्बिनी पनि नेपालको लागि अब एउटा ठुलो यसको आर्थिक पक्षसँग जोड दिनुभयो भने तपाईँले एउटा ठुलो चाहिँ आय आर्जनमा चाहिँ यसले योगदान दिन सक्छ।
अँ हो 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 हो
मैले त्यो एङ्गलले बुझेँ यसलाई। मैले यसलाई अब एउटा नोबेल पुरस्कारका जुन छ आफ्नो आर्थिक, सामाजिक र यसको जुन छ नि सांस्कृतिक पक्षले समेतलाई तपाईँले सोध्नु भयो, चाहनु भएको होला, तपाईँको मनसाय त्यही थियो कि यसले अब यसको प्रभाव के हुन्छ त, यसले के हुन्छ भने ध्यान आकृष्ट मात्रै अझै नेक्स्ट लेभलमा पुर्यायो भने त अब लुम्बिनीका मानिसहरू कति इन्गेज हुन्छन् त।
हो हो अब के हो?
थोरै 50,000 यदि टुरिस्ट, यदि तीर्थयात्रीहरू जुन छ नि हामीले फेरि निम्त्याउन सक्यौँ भने यो के अरे उसले के अरे कार्यक्रमबाट, यस्ता सम्मेलनहरूबाट त के हुन्छ भने त त्यो त एउटा ठुलो योगदान हुन्छ नि, हैन।
ओ यस्ता समेटहरूबाट ठुलो योगदान हुन्छ।
त्यसकारण यसको पनि त्यसको आर्थिक महत्त्व पनि त्यत्तिकै रहेको छ भन्ने म बुझ्दछु।
अब अर्को पनि एउटा पक्ष कस्तो भने मलाई त लाग्यो त्यो नि पहिलो पटक यो देश सङ्घीयतामा गइसकेपछि र प्रदेश सरकारलाई समेत हाम्रो सहभागितामा देश अगाडि बढ्दै गएपछि, किनभने सङ्घ र स्थानीय त पहिले पनि छँदै नै थियो। अब सङ्घीयताको मूल मर्म भनेको प्रदेश सरकारको आयोजनामा भन्ने बित्तिकै मलाई चाहिँ अलिकति के भयो भने ओहो यो त धेरै राम्रो भयो भन्ने लागेको थियो। प्रदेशहरूले पनि यस्तो किसिमको आयोजना गर्न थाले अन्तर्राष्ट्रिय लेभलको होइन, अन्तर्राष्ट्रिय स्तरको काम चाहिँ सङ्घीय सरकारसँगको कोलाबोरेसनमा त धेरै राम्रो हो नि भन्ने चाहिँ मलाई लागेको थियो। यो चाहिँ नि विषय कस प्रदेशले गर्न पाउने त राम्रो हो नि, होइन सर? कस्तो हो?
यो सङ्घीयताको पनि एकदमै राम्रो कुरा उठान गर्नुभयो तपाईँले। प्राय मानिसहरू एउटा भाष्य निर्माण गरिराखेका हुन्छन् नि, हैन, नबुझेकाहरू छन् मेरो बुझाइमा। सङ्घीयताको बारेमा अलिकति अल्पज्ञान भएकाहरू र सत्तालाई केन्द्रमा राख्ने जुन एउटा मनस्थितिबाट गुज्रिरहेका जुन एउटा केही व्यक्तिहरूलाई सङ्घीयता नराम्रो चाहिँ लाग्ला, हैन। तर वास्तवमा सङ्घीयता भनेको अहिले नेपालको जुन छ नि प्राणै सङ्घीयता भइसक्या हो। यसलाई जुन छ नि बरु बलियो बनाउँदै लगाउँ र क्षमतावान बनाउँदै लगाउँ।
बनाउँदै
र अहिले प्रदेश सरकारले यस्तो के भन्छ लुम्बिनीमा जुन यो सम्मेलन गरिरहेको छ नि, प्रदेश सरकारको त्यो क्षमताको पनि के हुन्छ भने तपाईँको एउटा परीक्षा हुन्छ, क्षमताको परीक्षा हुन्छ, हैन।
हो हो त्यो क्षमताको पनि परीक्षा, क्षमताको परीक्षा
त्यसकारण के छ भने यसलाई बिस्तारै बिस्तारै के छ भने त्यो क्षमता अभिवृद्धि गर्दै जाने भने मौका दिनु पनि पर्छ, सघाउनु पनि पर्छ, र सघाएर मात्रै होइन त्यसको प्रतिफल लिने पनि आश गर्नुपर्छ।
हो हो
त्यसकारण यो एउटा इभेन्टबाट हेर्नुहोस् मात्रै कि प्रदेश सरकारले आफ्नो लुम्बिनीमा कति चाहिँ के छ भने तीर्थयात्रीहरू अथवा टुरिस्टहरू निम्त्याउन सक्छन् भने पक्कै एउटा लक्ष्य त लिएको होला, हैन।
लिएको
त्यो पनि एउटा पाटो होला नि त्यसको त। त्यसकारण त्यो पनि त्यसको सक्सेसको, सफलताको मानक हुन सक्छ। त्यसकारण त्यो प्रदेश सरकारले आफ्नै जुन छ नि निरीक्षणमा, आफ्नै सुपरभिजनमा यति चाहिँ एउटा सम्मेलन आयोजना गर्नु आफैमा धेरै ठुलो एउटा चाहिँ उपलब्धि हो, मलाई त्यस्तो लाग्छ कि। र यसलाई चाहिँ
प्रदेशले के अरे सङ्घीय सरकारले प्रदेशलाई दिएको हो कि इनिसिएसन नै प्रदेशले लिएको हो?
त्यसकारण पनि यो महत्त्व राख्छ नि कि म गर्न सक्छु भनेर प्रदेशहरू पनि क्षमतावान छन् भन्ने सन्देश त जानु पर्यो नि त, हैन।
छन्, धेरै राम्रो हो त्यो।
त्यसकारण यो त्यसकारणले पनि यो एउटा महत्त्व राख्दछ यो
यो पनि महत्त्व राख्दछ। अर्को हुँदैछ फेरि वैशाखमा चाहिँ लगानी सम्मेलन।
लगानी सम्मेलन।
लगानी सम्मेलन त बरु बराबर बराबर भइ नै राखेको हो, कमिटमेन्ट पनि धेरै आउने, सम्मेलन हुने, तर अब त्यहाँ जति वचनबद्धता प्रकट हुने थियो त्यो अनुसारको चाहिँ नि त्यहाँ चाहिँ लगानी नआउने अवस्थामा अहिले लगानी सम्मेलन गरेर के काम र अहिले चाहिँ गर्नु पर्दैन थियो भन्ने पनि एक थरी मान्छेहरूको भनाइ पनि सुनिन्छ। यो अवस्थामा लगानी सम्मेलनले फेरि नेपाललाई प्रदान गर्न सक्ने फाइदाहरू के कस्तो देख्नु?
अब हेर्नुहोस्, एउटा कसैले यसको बारेमा नकारात्मक टीका टिप्पणी गरे होलान्, गर्नेहरू गर्छन्, तर अहिले जुन एउटा तरङ्गित भएको छ नि भारतको के अरे विकास, आर्थिक विकास, चीनलाई पनि हुन त अलिकति स्लो मात्रै भएको हो, तर त्यो चीनको पनि त्यो विकास भनेको अभूतपूर्व विकास हो।
छ आर्थिक चिनको पनि छँदैछ छ
त्यस्तो अवस्थामा हामी एउटा देश लगानीको वातावरण मात्रै सिर्जना गरिदियौँ भने उनीहरूले थोरै थोरै लगानी गरेर यहाँ उत्पादन गरेका वस्तु आफ्नै देशमा बेचे पनि के हुन्छ भने अरू केही भए नभए पनि कमसेकम नेपालीहरूले रोजगार त पाउँछ।
हो, पाउँछ, हो हो हो,
नेपालीहरूको त के हुन्छ भने आय आर्जनमा त थोरै पनि तपाईँले त्यसमा थपिदिनु भयो भने त यहाँ लाइफको जुन छ नि जीवनस्तर त बढ्छ हेर्नुहोस्।
बढ्छ,
त्यसकारण यो लगानी सम्मेलन हुनु भनेको धेरै ठुलो कुरा हो। अब यसको सफलता असफलता भनेको के छ भने राज्यका संयन्त्रहरूसँग जोडिन्छ फेरि कि कोही यहाँ लगानी गर्न आउँछन् र त्यो लगानीकर्ताले तपाईँले कति सहज तरिकाले लगानी गर्ने वातावरण चाहिँ सिर्जना गरिदिनुहुन्छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो।
दिनुहुन्छ, कसरी प्रदान गर्नुहुन्छ? हो,
मलाई लाग्छ त्यसमा मेरो आफ्नो अनुभूतिले के देखाएको छ भने बाधा अर्चनहरू अहिले पनि धेरै ठाउँ छ जहाँ के छ भने कानुनी रूपमै के छ भने त्यसमा कैँची लगाउनुपर्छ, नत्र त्यति सहज तरिकाले यहाँ वातावरण चाहिँ त्यहीँ निर्माण चाहिँ हुँदैन। यो एउटा हाम्रो चाहिँ यो लगानी मैत्री जुन वातावरण जबसम्म हामीले गर्दैनौँ नि होइन, तबसम्म यो फेरि लगानी यस्तो सम्मेलनको अथवा जुन छ नि लगानी सम्मेलनको कुनै अर्थ चाहिँ राख्दैन, यो एउटा कर्मकाण्डी मात्रै हुन सक्छ होइन।
राख्दैन।
त्यसकारण त्यतातिर पनि सरकारले ध्यान दिनुपर्छ, त्यहाँ ध्यान दिनुपर्छ।
प्रायः ध्यान त्यसतिर पनि दिनुपर्छ।
दोस्रो कुरा के छ भने मैले अघि पनि जुन शब्द प्रयोग गरेँ कि यो स्थिरताको सन्देश जुन गएको छ नि त्यसले लगानीकर्ताहरू उत्साहित त भएकै हुन्, नत्र भने अहिले हिजो मात्र मैले एउटा डेटा हेर्दै थिएँ, झन्डै झन्डै 9.5 खर्ब रुपैयाँ त तपाईँको बिजुली उत्पादनमा मात्रै प्रतिबद्धता चाहिँ भएको हो, वैदेशिक लगानीको कुरा हुँदाखेरि 9.5 खर्ब भनेको यो धेरै ठुलो, सानो होइन।
हो हो, वैदेशिक लगानी हो, त्यो सानो होइन नि, सानो होइन।
9.5 खर्ब रुपियाँ यदि नेपालमा खर्च हुन्छ भने कतिजना नेपालमा इन्जिनियरहरूले काम पाउलान्, कति चाहिँ कामदारले काम, रोजगारी कति हुन्छ भन्ने कुरा त्यो हामी कल्पना गर्न सक्छौँ।
कति पाउँछ, रोजगारी कति हुन्छ?
त्यसकारण यस्तो कुराहरूबाट के हुन्छ, यदि एउटा सेक्टरमा यदि यत्रो चाहिँ लगानी आउन सक्छ भन्ने होइन, अरू सेक्टरहरू पनि त हामीले सहज बनाइदिनुपर्छ अरू इन्भेस्टमेन्टको लागि त होइन।
ठिक ठिक,
कोही यहाँ चाहिँ घाटा सहेर पैसा डुबाउन चाहिँ कोही पनि आउँदैन, कोही पनि आउँदैन, त्यो नाफा लिनलाई नै आउँछ होइन।
ठिक, सही। डुबाउनु त कोही पनि आउँदैन। हो,
तर के हुन्छ भने त्यो नाफा उसले कति लग्यो, हामीले कति प्राप्त गर्यौँ भन्ने कुरा महत्त्व राख्छ के होइन।
बस बस, हो
त्यसकारण के छ भने यो लगानी सम्मेलन पनि उत्साहित रूपमै यसलाई लिनुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ।
हो
किनभने लगानीको वातावरण सबैभन्दा भनेको त अहिले शान्ति छ, स्थिरता छ र बाँकी कानुनी प्रक्रियाहरूमा त्यो राज्यको एउटा त्यो दायित्व हुन्छ, ध्यान पुर्याउनुपर्छ, मलाई त्यस्तो लाग्छ।
हो, त्यसमा ध्यान पुग्नुपर्छ। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछ।
सन्तान प्राप्तिको तपाईँको इच्छालाई अब हामी पूरा गर्छौँ। गण्डकी प्रदेशकै पहिलो आइभीएफ टेस्ट ट्युब बेबी सेन्टरमा नयाँ र आधुनिक व्यवस्थापन सहित दक्ष वरिष्ठ चिकित्सकहरूद्वारा सेवा प्राप्त गर्न सक्नुहुनेछ। हाम्रा सेवाहरू निसन्तान दम्पतिको स्वास्थ्य परीक्षण, कृत्रिम गर्भाधान, freezing, test tube baby. Sahara International Fertility Centre Prali, Pokhara 5 Parsyang.
गोपाल सरले कार्यक्रममा पुनः स्वागत गर्दछु। अब सर, धेरै महत्त्वपूर्ण कुरा सरले अघि भर्खरै उठाउनुभयो कि यति ठुला ठुला सम्मेलन हुनु, केही न केही डेक्लरेसन हुनु, नेपाललाई नजिकबाट उनीहरूले बुझेर चिनेर नेपालको जलवायु, यहाँका नेपालीहरूको स्थिति अवस्था व्यवहार बुझेर जानु निकै ठुलो उपलब्धिको रूपमा हामीले यहाँ लिने। तर पनि नेपालप्रति विश्वका संस्थाहरू र व्यक्तिको पनि उत्तिकै रुचि बढ्दै गयो क्या सर। जस्तो गौतम अडानीले नेपालमा लगानी गर्छु भन्ने कुरा आयो। विश्वको धनाढ्य लगातार धनाढ्यको सूचीमा आइराखेका एकजना चाहिँ हाम्रो टेस्ला कम्पनीको चाहिँ नि मालिक, अहिले ट्विटर पनि, र त्यो स्पेस एक्सका एलन मस्कले चाहिँ नि पुरा स्टारलिङ्क मार्फत चाहिँ नि म आउँछु भनेर उहाँले भनिराख्नु भएको छ। अनि व्यक्तिहरूको पनि तमाम नेपालप्रति चाहिँ नि निकै चाहिँ नि रुचि चाहिँ देखिएको कुरामा चाहिँ यसको स्टेबिलिटी कम्तीमा पनि शान्ति चाहिँ नेपालमा छ भन्ने सन्देश चाहिँ नि गएरै उहाँहरूको ध्यान खिचिएको कि अरू के कारणले हो सर?
अब एउटा लगानीकर्ताको दृष्टिकोणले हेर्दाखेरि त अब त्यसमा अरू बाँकी स्वार्थ त के होला र, होइन?
लगानीको कुरा, नाफाको कुरा, प्रफिटको कुरा,
लगानीकै कुरा हुन्छ सबैभन्दा पहिले, होइन? एउटा हामी साधारण मानिसको उसमा भ्यूमा चक्षुले हामीले हेर्ने भने त ऊ त कमाउनलाई आएको हो, लगानी अब पोटेन्सियल जहाँ छ त्यही हुन्छ।
कमाउनलाई आएको पोटेन्सियल जहाँ छ, जुन एरिया जहाँ छ
अब त्यो के हुन्छ भने फेरि अघिको मैले जस्तो भने कि उसले गरेको लगानीबाट हामीले के प्राप्त गर्छौँ भन्ने कुरा त्यो महत्त्वपूर्ण राख्छ।
भन्ने कुरा आउँछ।
त्यो हाम्रो देशको हितमा छ कि छैन त्यो झन् महत्त्वपूर्ण कुरा हो, होइन? त्यसकारण के छ भने अब अडानीको यहाँ एयरपोर्टको कुराहरू हुँदाखेरि सञ्चालनमा त्यसले त के हुन्छ भने जब वैदेशिक लगानी आउँदाखेरि भनेको पैसासँग मात्रै जोड्नु चाहिँ हुँदैन।
हुँदैन त्यो त्यो त्यो
त्यो आउँदाखेरि के छ भने उसका प्राविधिकहरू पनि आउँछन्, होइन? दक्ष कामदारहरू पनि आउँछन् साथमा।
आउँछन् आउँछन्,
त्यसबाट के हुन्छ भने हामीले सिक्ने मौका पनि पाउँछौँ, होइन?
नलेज आउँछ, टेक्नोलोजी आउँछ साथमा।
नलेज आउँछ, टेक्नोलोजी आउँछ, स्किल के अरे दक्ष कामदारहरू आउँछन्, प्राविधिकहरू आउँछन्। त्यसबाट सिक्ने भनेको लर्निङ पनि त एक जेनेरेसनले सिक्ने भनेको त त्यो पनि त धेरै ठुलो एउटा लगानी त हो नि त, त्यो लगानीको प्रतिफल हो नि, होइन? कसैले लगानी गरिदियो, होइन? उसले ल्यायो एउटा कुनै दक्ष जनशक्ति, त्यो दक्ष जनशक्तिबाट तपाईँ सिकेर फेरि त्यस्तै दक्ष जनशक्ति तपाईँले तयार गर्नु भनेको त देशको लागि त धेरै ठुलो सम्पत्ति हुन्छ। त्यसकारण त्यो एङ्गलले हेर्दाखेरि मलाई के लाग्छ भने त्यो एउटा धेरै नै स्वागतयोग्य सङ्केत हो, होइन? अब त्यो कतिको सम्भव हुन्छ भन्ने कुरा त अब भविष्यले निर्धारण गर्छ, होइन? किनभने हामीमा अलिकति के हुन्छ भने नकारात्मक कुराहरू तुरुन्तै फैलिने फैलाइदिने, होइन? केही व्यक्तिहरू छन् जो चाहँदैनन् वास्तवमा।
चाहँदैन।
त्यो के छ भने त्यो सत्ता केन्द्रसँग जुन छ नि धेरै समय बिताइसकेपछि एक प्रकारको मानसिकता उत्पन्न हुँदो रहेछ कि मलाई किन सोधेन भनेर, होइन?
ठिक ठिक ठिक।
मेरो परिवारका सदस्यलाई किन सोधेन, ए ठुलो पल्टेको भन्ने यो एउटा मानसिकता जुन छ नि हामी केही व्यक्तिहरूमा छ। ती व्यक्तिहरू कुनै न कुनै तरिकाले फेरि के छ भने अलिकति यही सञ्चार माध्यमबाट आफ्नो कुराहरू राखिदिन्छन्, होइन? अनि धेरै मानिसहरू थोरै यस्ता पनि हुन्छन् कि धेरै मान्छेले बुझ्छन् यो केही पनि होइन, थोरै त फेरि उसको पछाडि पनि परिदिन्छन्, हेर्नुहोस्, होइन? फेरि त्यो तरङ्गित हुँदो रहेछ। नेगेटिभ कुरा त के छ भने नकारात्मक कुरा त बढी तरङ्गित पार्दो रहेछ।
धेरै तरङ्गित
त्यसकारण के छ भने त्यसलाई फेरि दुरुत्साहन गर्छ नि त। बुझ्नुपर्ने के छ भने उसले बोलेको एउटा वाक्यबाट देशलाई कति घाटा भयो भन्ने कुरा हेक्का हुँदैन, रहँदैन के।
रहँदैन। ठिक ठिक।
त्यस्ता व्यक्तिहरू पनि यही समाजमा छन् फेरि, हेर्नुहोस्, होइन? सबै सुविधा जुन छ नि, सुख जुन छ नि यही देशमा भोग्यो, यही सत्तामा बसेर, यही चाहे के छ भने प्रणाली अलग अलग भएको होला यो 30-35 वर्षको कालखण्डमा, होइन? तर यही सरकारबाट लिएको, यही देशबाट, यही माटोबाट लिएको सुविधाहरू लिने, जब यो देशमा अब केही हुनेवाला हुन्छ नि अनि प्याच्च चाहिँ एउटा के हुन्छ भने विष वमन गरिदिने, होइन? त यी यस्ता तत्त्वहरूबाट के हुनुपर्छ, अलिकति समाज चाहिँ टाढा रहनुपर्छ, यिनीहरूलाई निरुत्साहित चाहिँ गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ है। त्यसकारण तपाईँले अडानीको कुरा गर्नुभयो, एलन मस्कको कुरा गर्नुभयो, चाहे अन्य कुनै चाहिँ अथवा मल्टिनेसनल कम्पनीको कुरा गर्नुहोस्, होइन?
हो ठिक। अनि कोही होला।
उनीहरूको के छ भने इन्टेन्सन त सरकारले बुझिसकेका हुन्छ नि त। सरकारमा काम बस्ने मानिसहरू के मूर्ख हुन् त? हामी तपाईँ मात्रै विद्वान र सरकार चाहिँ प्रधानमन्त्रीलाई केही आउँदैन, अर्थमन्त्रीलाई केही आउँदैन, अर्थमन्त्रीलाई केही आउँदैन, अर्थ सचिवलाई झनै आउँदैन, मुख्य सचिव त खत्तमै भन्न पाइन्छ, ऊ त्यत्तिकै त्यहाँ पुग्या हुन्छ त।
उनीहरूलाई केही पनि आउँदैन, गाडी चढ्ने त्यस्तो त होइन नि, त्यस्तो खत्तमै भयो, त्यत्तिकै पुगेको हुन्छ।
त्यो बिना फाइलै पढिकन उसले चाहिँ
त्यत्रो करियर चाहिँ को अगाडि ल्याडर चढ्दै चढ्दै माथि गएको
र बिना फाइलै पढेर यत्तिकै सिग्नेचर गरे हुन्छ त? त्यो हुँदैन नि त।
हुँदैन।
त्यसकारण के हुन्छ भने लगानी मैत्री वातावरण भनेको समाजले पनि के हुन्छ भने आफ्नो बोली वचनबाट के गर्नुपर्छ, बन्ने वातावरण चाहिँ दिनुपर्छ, सचेत रहनुपर्छ। यसमा त कुनै द्विमतै छैन, होइन? त्यो त हुँदो रहेछ नि त, होइन?
हुँदो रहेछ।
हरेक नागरिक सचेत रहनुपर्छ। त्यसकारण के छ भने यो लगानी मैत्री एउटा जुन छ नि अहिले उहाँहरूले बोल्नु भएकै कुराबाट के हुन्छ भने फेरि त्यही कुरा आउँछ कि भविष्य चाहिँ राम्रो छ क्या, यसलाई आउन दिनुहोस्, होइन?
हो, भविष्य राम्रो छ। हो
यसले हामीलाई नै फाइदा हुन्छ, होइन? बाँकी कानुनी प्रक्रियाहरू चाहिँ सरकारलाई गर्न दिनुहोस्, हामीले धेरै शङ्का गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छैन।
शङ्का गर्नु पर्दैन, छैन। अब यो यसै प्रसङ्गमा दुईवटा एउटा यस्तो चाहिँ हाम्रो छलफलको प्रसङ्ग सरलाई म सुनाउँछु। त्यो चाहिँ के भनेदेखि दुईजना यस्ता महिलाहरू मेरो सम्पर्कमा आउनुभयो। उहाँले 100वटा बाख्रा पालन सुरु गर्नुभएको रहेछ चितवनमा। 2 वर्षको अवधिमा तपाईँको बाख्रा कतिवटा सुरु गर्नुभएको थियो? 100वटा। 2 वर्षको बिचमा अहिले कतिवटा बाख्रा छ? 4वटा। 2 वर्षमा 100 बाख्राको त 400 हुनुपर्ने, 4वटामा झरेछ। के भयो त्यस्तो?
भनेर चाहिँ मैले त के के भयो के के भयो सर, त्यो कुरा चाहिँ छोडिदिउँ। त्यसो भएदेखि तपाईँले निकै ठुलो शिक्षा आर्जन गर्नुभएको थियो, जुन शिक्षा तपाईँले बजारमा गएर पैसा दिएर खरिद गरेर किन्न पाउनुहुन्न। धेरै घन्टा ठक्कर के खानुभयो कसो खानुभयो, तर तपाईँले सलिड एउटा चाहिँ एजुकेसन र एक्सपिरियन्स चाहिँ पाउनु भएको छ। आउनुहोस्, गल्ती कहाँनिर भएको रहेछ कुराकानी गरौँ भनेर छुट्टै समय दिएर टेलिभिजनमै ल्याएर तपाईँले यसबाट पाउनुभएको शिक्षा आम हाम्रा दर्शकहरूलाई सेयर गरिदिनुहोस् भनेर मैले बोलाएँ। अनि अब चाहिँ केही गर्नु पऱ्यो सर, मद्दत गर्नु पऱ्यो भने ठिक छ, त्यो पनि मद्दत गरौँला। तपाईँले कति रकम जम्मा गर्न सक्नुहुन्छ अथवा अहिले के छ त? यही सहकारी यताउता जुन छ नि, सहकारीले अहिले आएर बेसी ती दुनियाँदारी हो हल्ला चाहिँ एकपछि अर्को बन्द हुने एउटा कुरा छ, तर यसको पक्ष सहकारीले मद्दत गरेको एरिया पनि ठुलो छ। फेरि त्यसलाई ब्याङ्कले त गर्दैन, ब्याङ्कलाई त पुरै तपाईँले कोल्याट्रल चाहिँ लगेर पेस गर्नु पऱ्यो। 1 करोडको तपाईँले जग्गा पेस गरेपछि 20 लाख पनि पाउने नपाउने भन्ने कुरामा शङ्का छ। अब सहकारीले त सदस्य भन्नुभयो, यसो चाहिँ रिपिट गर्नुभयो, 5 लाख 10 लाख चाहिएको त दिइहाल्छ। ल 5 लाख रुपियाँ लिनुहोस् र यो काम धन्दा सुरु गर्नुहोस्, तपाईँ यहाँबाट उठ्नुहुन्छ भनेपछि अहिले उनीहरूको मुहारमा हाँसो छ सर। म गइरहन्छु, बस्छु, ठिक छ सर, एकदम राम्रो छ भन्नुहुन्छ। सानोतिनो पसल व्यवसाय होटलहरू गर्नुभएको छ, एकदम राम्रो छ। त्यस कारण म जहिले पनि जसलाई पनि भन्छु के भने तपाईँसँग तपाईँले निकाल्न सक्ने पैसा पुँजी कति हो भन्नुहोस्। करोड, 50 लाख, 20 लाख, 10 लाख, 5 लाख या 2 लाख भन्नुहोस् भने मैले। त्यसकारण मैले चाहिँ कस्तो भने नेपालमा गरेर केही हुँदैन होइन, गरेर हुने ठाउँ कहीँ सजिलोसँग हो भने यही नेपाल हो, यसैमा हुन्छ भन्ने चाहिँ एउटा प्रसङ्ग चाहिँ नि मैले दिने गरिराखेको छु र सबैलाई चाहिँ भन्ने कुरा पनि यही नै हो। काम गरौँ, गर्दा राम्रो छ, तर ब्याङ्कमा पैसा राखेर अनि त्यही विषयको ब्याज खाएर हामी अगाडि बढ्यो भने त्यो उद्यम र उद्यमशीलताको विपरीत भयो भन्ने पनि मेरो कुरा छ होइन। अब त्यसमा अब अर्को प्रसङ्गमा नेपालपट्टि फर्कौँ सर। नेपालपट्टि फर्कँदाखेरि अब एक दुईवटा विषय चाहिँ मलाई मन छोएको कुरा चाहिँ सरसँग सेयर पनि गरिहाल्छु कि एकदम दुःख हिजो कहाँनिर लाग्यो भने सिंहदरबार जुन हामीले हाम्रो शासकीय चाहिँ सङ्घीय सरकारको मन्त्रालय भएको ठाउँ छ, शासन प्रशासन गर्ने ठाउँ, त्यहाँ त आम नागरिकहरूको पनि पहुँच त सहजै हुनुपर्ने नि। सुरक्षाको नाममा नागरिकलाई प्रवेशै गर्न दिने, प्रवेश गरिसकेको मान्छेलाई बाहिर निकालेर फाल्ने काम चाहिँ त साह्रै नराम्रो भयो। आरती शाह जुन जनकपुरमा चाहिँ नि उहाँलाई झुन्ड्याइएको, अब आत्महत्या गरेको भनेर जुन भनियो होइन, आत्महत्या झुन्ड्याइएको थियो भनेर जेठदेखि अहिलेसम्म आउनुभयो, आन्दोलनमा बस्नु भएको छ, धरनामा बस्नु भएको छ। आरती शाहको आमा र भाइलाई सिंहदरबार छिरिसकेपछि बाहिर निकालिदियो, यो त राम्रो भएन नि भनेर मेरो अत्यन्तै चित्त दुखेको कुरा सरको सामने राखेँ मैले। यो विषय कस्तो
एउटा त अघि सामाजिक न्यायको कुरा तपाईँलाई हामीले नै उठान गरेका थियौँ, तर के हुन्छ भने एउटा कुनै घटनालाई लिएर अब त्यो न्याय प्रणाली नै खत्तम छ भन्ने भन्न मिल्दैन, निष्कर्षमा पुग्नु चाहिँ हुँदैन।
उठान गरेको थिएँ?
तर हिजो जुन घटना घट्यो वास्तवमा त्यो न्याय भन्न मिल्दैन।
मिल्दैन।
अब कस्तो हुन्छ भने कि एउटा यो पक्ष पनि यही देशमा छ कि मानिसको अनुहार, वर्ण होइन, उसको पहिरनबाट पनि सुरक्षाकर्मीहरू अलि बढी थोरै चाहिँ विचलित भइहाल्ने, बायस्ड भइहाल्ने र उसलाई गर्ने व्यवहार के हुन्छ भने अलिकति फरक तरिकाले व्यवहार गर्ने हो सबै।
लभाइ खभाइ यताउता हेरेर
त्यो पनि फेरि यही छ, त्यसमा करेक्सनको धेरै ठुलो एउटा चाहिँ खाँचो छ होइन।
यो छ छ छ
यसमा यो करेक्सन चाहिँ जरुरी छ, मानसिकतामै जरुरी छ कि एउटा तल्लो लेभलमा भएको जुन जसलाई हामी भन्छौँ अत्यन्तै पिछडेका वर्गहरू, व्यक्तिहरू, समाजहरू, त्यो यदि न्यायको लागि आउने भने कहाँ जाने?
जाने पनि त सिंहदरबारै जाने हो।
सिंहदरबार जाने।
पहिला त ऊ त आफ्नै जुन छ नि सिडिओ कार्यालय अथवा जुन छ नि कोर्टमा जाने हो, त्यहाँ नसकेर के हुन्छ भने अथवा उसले न्याय पाएन भन्ने त आउने भनेको त सिंहदरबारै हो, हैन?
अँ हो अँ
राज्य त्यसकारण के छ भने यो एउटा प्रणाली जुन छ नि यो कहीँ न कहीँ यसमा चाहिँ धेरै ठुलो ग्याप छ, हैन? त्यो ग्याप यो खाडललाई पनि हामीले के छ भर्नु छ हेर्नुहोस्। र हिजोको घटना जुन छ नि वास्तवमा त्यो निन्दनीय घटना हो, हैन?
भित्र छिरिसकेको अवस्था।
त्यसकारण के छ भने उसले न्यायको लागि आएको, उसको छोरी मरेको हो, झुन्ड्याइएको हो अथवा झुन्डेको हो, अथवा न्याय त देऊ कमसेकम, उसको कुरा त सुनिदेऊ, हैन?
अँ झुन्डिएको झुन्ड्याएको के हो न्याय हो। अँ
त्यो कुरा पनि नसुनिदिने गृहमन्त्रीलाई कमसेकम के हुन्छ भने ध्यान आकृष्ट चाहिँ म त भन्छु कि उहाँको ध्यान आकृष्ट भइसकेको हो। उहाँले कैयौँचोटि उहाँलाई त्यो आमा हुनुहुन्छ नि आरती शाहको, सायद संवाद पनि भएको हो, हैन?
अँ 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 अँ
त्यो प्रिय होला अप्रिय होला त्यो बेग्लै चिज हो यसमा, तर उसले न्याय चाहिँ पाउनुपर्छ।
अँ अँ अँ
र अर्को कुरा के छ भने कि यत्र पार्टीहरू जुन छ नि त्यहीँबाट आएका पार्टीहरू, त्यही जुन छ नि जो क्षेत्रको लागि म राजनीति गर्छु, त्यो क्षेत्रको जुन छ नि व्यक्तिहरूको लागि जुन छ नि न्यायको लागि चाहिँ म लड्छु भन्ने ती मानिसहरू पनि कहाँ थिए त, कहाँ छन् त?
अँ हो अँ अँ ठिक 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 ठिक।
प्रश्न त त्यहाँ पनि उठ्छ नि त, हो कि होइन? त्यसकारण यो हिजोको घटना अलिकति यसलाई कदापि चाहिँ यो एउटा सभ्य समाजले यसलाई राम्रो भन्दै भन्दैन, उसले न्याय चाहिँ पाउनुपर्छ भन्ने म भन्न चाहन्छु।
अँ आर्थिक शाहको न्याय पनि पाउनु पऱ्यो। यसलाई राफसाफ के गर्ने हो होइन, त्यसले त्यो फाइल त क्लोज गराउन सकिन्थ्यो होला नि त।
सकिन्थ्यो, सकिन्थ्यो,
सरले पनि भन्नुभयो त्यहाँ अब पुलिसले त्यो एफआइआर दर्जै गर्न नमान्ने, सकेसम्म चाहिँ नि त्यो चाहिँ पीडकहरूकै कुराहरू सुन्ने, यहाँ यस्तो चाहिँ दुःख दर्द छ, झुन्डिएको हो कि झुन्ड्याएको हो, त्यसलाई त त्यस्तो त्यो क्लोज गर्न सकिन्थ्यो नि त होइन।
त्यही त, सकिन्थ्यो, सकिन्थ्यो,
अब यहाँभित्र आएर चाहिँ नि अब त भित्र प्रवेश गरिसकेका मान्छेलाई त घोर अब सरकारले गर्ने भने ठुलो कुरा जनताले माग्दैनन् नि, मागेका छैनन् कि यहाँ।
सही कुरा,
मलाई यो चाहिँ केही छैन। यस्ता यस्ता कुरामा चाहिँ कमसेकम पनि नागरिकले अनुभूत गर्ने किसिमबाट सरकारले व्यवहार गरिदियो भने यहाँ पुगेको छ होइन।
एकदम एकदम। फेरि यस्तो पनि हो नि त, जस्तो कि त्यो घटनाको बारेमा हामी अहिले जुन निन्दा गरिरहेछौँ सभ्य भाषामा, होइन, त्यो पनि त फेरि यही प्रणाली अन्तर्गत दिएको अधिकार प्रयोग गरेर हामीले भनेका छौँ नि त, त्यो पनि सत्य हो नि त।
अँ अँ त्यो छ, त्यो पनि छ।
त्यसकारण के छ भने त्यो खाडलहरू छ नि त्यो पुरिँदै जानुपर्छ क्या।
अँ हो ठिक ठिक।
अनि जति मानिसहरूले न्यायप्रति के हुन्छ भने आस्था बढ्दै जान्छ नि, त्यति के हुन्छ भने यो एउटा समुन्नत प्रणालीको रूपमा आफूलाई विकसित गर्न सक्छ भन्ने जस्तो लाग्छ क्या।
अँ अँ त्यो त्यो
त्यसकारण हिजोको घटना जे भयो वास्तवमा त्यो निन्दनीय हो, त्यो चाहिँ नहुनुपर्ने हो, होइन?
त्यो त्यो हो त्यो।
त्यसले राम्रो चाहिँ सन्देश चाहिँ दिएको चाहिँ पक्कै होइन।
अब ठिक छ सर, हामी कार्यक्रमको अन्तिम चरणमा पनि धकेलिसकेका छौँ। अब हिजो पनि यस्तै यस्तै एउटा प्रसङ्गमा कुराकानी हुँदाखेरि चाहिँ आम नेपालका युवाहरू जुन विदेशी जाने, विदेशप्रतिको मोह, सरले पनि अघि भन्नुभयो परिवारको पनि विदेशै पठाम भन्ने मोह छ, यहाँ यहीँ काम गरेर खाओस्, यही मेरै अघि पछि होस्, कृषि गरोस्, कर्म गरोस्। कृषिमा जति ठुलो सम्भावना केमा छ, केमा पनि छैन। अघि हामीले कुरा गऱ्यौँ, तपाईँले किवी चाहिँ को खेती गर्नुहोस्, किवीबाट डरलाग्दो आम्दानी, सुन्तला त केही गर्नै पर्दैन, आफै चाहिँ बनि नै राखेको छ। अरू कुनै पनि चाहिँ खेती गर्नुहोस्, ऊ गर्नुहोस्, बाख्रा पाल्नुहोस्, गाई पाल्नुहोस्, गाई जेसुकै गर्नुहोस्, अत्यन्तै राम्रो सम्भावना छ। परिवारले बाहिर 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 भनेर बाहिर धकल्नु पर्ने स्थिति चाहिँ नि यहाँ छैन। तर पनि युवाहरू 10+2 गर्यो, ब्याचलर्स गर्यो, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोप, अनि अलिकति मध्यम स्तरकाहरू चाहिँ नि खाडी राष्ट्र। वहाँ गएर हामीले सुन्नुपर्ने के भने लौ यहाँ गएर फस्यो, पनामा जाने भनेर 50 लाख खर्च, पनामाको बाटो भएर अमेरिका जाने 50 लाख खर्च गर्न मान्छे तयार हुने, यहाँ नेपालमा 5 लाख लगानी गर्न तयार नहुने। यसलाई चाहिँ अलिकति करेक्सन चाहिँ गर्ने कसले हो? सरकारले हो या व्यक्ति स्वयंले हो कि परिवारले हो कि समाजले हो? कसले करेक्सन गर्नुपर्छ?
अब यसमा युवा पलायनका धेरै कुराहरू छन्, जस्तो कि एउटा त पढ्ने डिग्री लिन नै जान्छन्, त्यो पनि पहिलेदेखि नै चल्दै आइरहेको हो, त्यो पनि नराम्रो त भन्न मिल्दैन नि त, होइन?
धेरै बाटाहरू छन्। हो मिलेन।
ठुल्ठुला युनिभर्सिटीमा पढेर आउनु, देशमा सेवा गर्नु भनेको त त्यो एउटा यहाँ आउनु भनेको त त्यो राम्रो हो।
त्यहाँ पढेर यहाँ आउँछ भने त राम्रै हो।
एउटा त्यो डर चाहिँ छ, तिनीहरू आउँदैनन् एउटा कुरा। दोस्रो, मलेसिया कतार जानेहरू फर्केरै आउँछन्, यही देशमा उनीहरू 2 वर्ष त्यहाँ कमाउने छ, उनीहरू पनि फर्केर आउँछन्, होइन?
उनीहरू त फर्केर आउँछन्, जापान कोरिया जाने पनि आउँछन्।
त्यो चाहिँ भनेको राम्रो पक्ष हो। कमसेकम आफ्नो स्किल नभएपछि के हुन्छ भने त्यहाँ गएर थोरै सिकेर आय आर्जन पनि गर्ने, पुँजीसहित पनि आए होइन, र थोरै जुन छ नि ज्ञान पनि लिएर आए, त्यो त राम्रै पक्ष हो।
पुँजीसहित आए।
हेर्नुहोस्, अब कुरा के आउँछ भने जानै नदिने स्थिति सृजना भनेको त यो सम्भव त हुँदै हुँदैन।
हो हो
किनभने संसारै भनेको के छ भने अब यो भूमण्डलीकरण भइसक्यो, ग्लोबल भिलेज भइसकेको छ नि त।
भइसकेको छ।
तपाईँ रोकेर रोक्न चाहिँ सक्नुहुन्न। अमेरिकनहरू पनि यहाँ आउँछन्, अमेरिकनहरू युरोपमा जान्छन्, युरोपियनहरू पनि अस्ट्रेलिया जान्छन्, इन्डियनहरू पनि जान्छन्, चाइनिजहरू पनि जान्छन्।
जहाँ जे देख्छन् जान्छ।
यो माइग्रेसन त हुँदो रहेछ होइन। तर के हुन्छ भने त्यसले देशले के फायदा गरिरहेको छ भने फेरि कुरा महत्त्वपूर्ण भयो नि त, हो कि होइन?
फेरि त्यहाँ आउँछ।
त्यसकारण के छ, एजुकेसनको सिस्टममै, प्रणालीमै के छ, शिक्षा प्रणालीमा सरकारले जुन छ दृढ सङ्कल्प लिएर के गर्नुपर्छ भने यसलाई राजनीतिबाट यसलाई टाढा राख्नुपर्छ। अहिले प्रधानमन्त्रीले जुन भन्नुभएको छ नि त्रिभुवन विश्वविद्यालयको जुन छ नि म टाढा राख्छु, अब त्यसमा उहाँ कतिको इमान्दार हुनुहुन्छ भने अब त्यो रिजल्टले देखाउँछ।
हो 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 देखाउँछ।
र अहिले शङ्काको लाभ चाहिँ दिउँ उहाँलाई होइन, त्यति पनि शङ्का नगरौँ कि उहाँ चाहिँ गर्नुहुन्न भन्ने त्यो नभनौँ अहिले नै। तर के हुन्छ भने जबसम्म शिक्षा प्रणाली त्यो बच्चादेखि नै तपाईँले राम्रो बनाउनुहुन्न नि तबसम्म के हुन्छ भने यो समस्या चाहिँ रहिरहन्छ। त्यसकारण के छ भने हाम्रो शिक्षा भनेको एउटा अर्कै त्यो पुरानै जुन छ नि ढडामा चलिरहेको जुन छ नि पाठ्यक्रम छ, तर देशलाई चाहिने आवश्यकता के छ 21औं शताब्दी अनुसारको त्यो म्याच भइरहेको चाहिँ छैन होइन।
हो
शिक्षा हामीले अर्कै दिइरहेछौँ, तर हाम्रो समाजलाई चाहिने, हामीलाई देशलाई चाहिने आवश्यकता के छ भने अर्कै छ होइन होइन होइन।
हो समाज, मार्केट, देशलाई चाहिने किसिमको शिक्षा छैन।
मैले अहिलेसम्म बुझेको छैन कि म उदाहरण मात्रै दिइहालौँ कि अहिले हाम्रो के छ भने तपाईँको कि हाइड्रो इलेक्ट्रिसिटीमा यति सम्भावना छ होइन, 28,000 मेगावाट बनाउने भनेको त ठुल्ठुलै परियोजनाहरू बन्ने आसार पनि छ, हुन्छ।
छ ठुलो हो।
र त्यसमा त हामीलाई चाहिने जुन छ नि हाइड्रो जुन छ नि के भन्छ मेकानिकल इन्जिनियरहरूको त बढी आवश्यकता पर्ला त्यसमा त होइन, इलेक्ट्रोमेकानिकल इन्जिनियरहरूको बढी आवश्यकता पर्ला होइन, साइबर एक्सपर्ट्सहरूको त बढी आवश्यकता पर्ला।
हो बस पर्छ, जरुर पर्छ। हो
मलाई लाग्दैन कि अहिले डेडिकेटेड कुनै युनिभर्सिटी छ अहिलेसम्म, मेरो नजरमा चाहिँ छैन। म त्यसमा सम्भवतः यति ज्ञान चाहिँ राख्छु कि डेडिकेटेडली जुन छ नि त्यसमा हाइड्रो जुन छ नि इलेक्ट्रिसिटी प्रड्युस गर्ने इन्जिनियरिङ नै पढाइ हुने कुनै एउटा ब्रान्च चाहिँ होला होइन, ब्रान्च होला, तर त्यही जुन छ नि कलेज पढाइ बनाउने जनशक्ति उत्पादन गर्ने मैले कलेज चाहिँ अहिलेसम्म भेटाएको चाहिँ छैन।
ब्रान्च होला, त्यो युनिभर्सिटी छैन।
त्यसकारण मलाई के लाग्छ भने कि ऊर्जासँग भयो नि त होइन, जस्तो
ऊर्जासँग सम्बन्धित ठ्याक्कै एनर्जीसँग, हाइड्रोजन एनर्जीकै कुरा आयो।
सम्भावना एकातिर छ तर पढाइ फेरि कसो छ भने कर्मकाण्डी छ, त्यही पुरानै ढडा छ। त्यो ग्यापलाई पनि के गर्नुपर्छ भने परिवर्तन गर्नुपर्छ। त्यसमा त राज्य चाहिँ के हुनुपर्छ भने सङ्कल्प लिएर अगाडि बढ्नुपर्ने हो, बढी दायित्व राज्यको हो यसमा।
हो ठिक छ सर, अब धेरै व्यस्त हुनुहुन्थ्यो र पनि चाहिँ समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो र समाजमा देखिएका कुराहरूको चर्चा परिचर्चा हामीले गऱ्यौँ। त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
तपाईँलाई धन्यवाद छ, हाम्रा दर्शक महानुभावहरूलाई पनि धन्यवाद, सुनिदिनु भयो, हेरिदिनु भयो र मौका दिनुभएकोमा एकचोटि ग्लोबल टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, आज हामी गोपाल झा जुन राजनीतिक विश्लेषक हुनुहुन्थ्यो र समाजलाई निकै गहिरोसँग उहाँले समीचीन ढङ्गबाट केलाउनुहुन्छ। अब हामी केही प्रसङ्गहरूमा अन्तर्राष्ट्रिय भेला सम्मेलनहरू निकै एकदेखि अर्को भइराखेको सन्दर्भमा विश्वका संस्थाहरू र व्यक्तिहरूको ध्यान नेपालतर्फ खिचिनु एकदमै राम्रो र सकारात्मक पक्ष हो र नेपालमा शान्ति छ, स्थिरता छ भन्ने सन्देश पनि सँगसँगै गइराखेको छ। अब यसले पनि नेपालको पर्यटन क्षेत्रको प्रवर्धन गर्नको लागि, नेपाललाई एक्सपोज गर्नको लागि चाहिँ ठुलो मद्दत पनि मिल्नेछ र हामी पनि नेपालभित्रै रुमल्यौँ, नेपालभित्रै आफ्नो सम्भावनाको खोजी गरौँ, बाहिर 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 भनेर बाहिरमै नै विदेशमै सुन फल्छ भन्ने जुन धारणा छ त्यसबाट बाहिर निस्कनु जरुरी छ भन्ने पनि हाम्रो चाहिँ निष्कर्ष रह्यो। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। यहाँहरूले ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।